गरेका छौँ। यो फोहोर मैलाहरू हाम्रो दिनेश बान्दावा सर लगायत हाम्रा श्रम संस्कृति पार्टी।
अहिले 83 समथिङ भनौँ, 7 देखि 8 वर्ष भयो।
8 वर्ष हुँदाखेरि तपाईँहरूको यो छिमेक एउटै सिमानामा यस्तो अवस्था।
हजुर। पछि म त पछाडि आएको भनेर मैले चाहिँ धेरैचोटि अब छिमेकीहरू राम्रै होला भनेर मैले धेरै उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेँ। उहाँले त्यो नचाहेपछि मैले पनि त्यति साह्रो चासो लिनु छोडेको मैले।
हजुर,
पुनः टोल ओडा चोकवासीहरूको ठुलो सहयोग हामीले कामहरू काहीँ संसारसम्म भइदिँदैन।
खुकुरी बोकेर आएको
त्यसो भएर यहाँहरूलाई पनि धन्यवाद छ। आज विशेष गरी खगेन सरलाई धन्यवाद र उपस्थित।
के खतरा हो भनेर।
हरूलाई पनि धन्यवाद भन्नुपर्छ, किनभने यो यस्तो गरिब दुखीहरूको चाहिँ हामीले सेवा गर्दाखेरि राम्रो हो जस्तो लाग्छ। मन्दिर जानु।
ल दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ धरान 16को अहिले हामी ठ्याक्कै स्टेडियमदेखि मुनिपट्टि छौँ र यो घरको हाम्रो दिदीबहिनीहरू अशक्त भएर फोहोर मैलासँग लडिराखेको हामीले यहाँ देख्न सक्छौँ। यहाँ यसरी चाहिँ हाम्रो राजेश दाइले केरा काट्दै हुनुहुन्छ। यसरी हामीले यो आगोमा विश्वास गरेका छौँ। यो फोहोर मैलाहरू हाम्रो दिनेश बान्दावा सर लगायत हाम्रा श्रम संस्कृति पार्टीका 16 वडा वडाध्यक्ष लगायत हामी सम्पूर्ण टिमले यो 16 नम्बरको यो अवस्थालाई हामीले हेरेका छौँ र विभिन्न हाम्रा श्रमदाताज्यूहरू यहाँ उपस्थित हुनुभएको छ। उपस्थित भएर यहाँ फोहोर मैला विस्फोट गरेका छौँ। फोहोर मैला घर यहाँभित्रको, यहाँ बाहिरीको त अवस्था चिन्ताजनक छँदैछ, यसको पनि धेरै भित्रको चिन्ताजनक हामीले देख्यौँ। दर्शक पनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँको आसपासको छिमेक नै त्रसित बनिसकेका थिए र दर्शक पनि यहाँ हेर्न सक्नुहुन्छ, हामी उहाँलाई पनि सोध्छौँ र यसरी भइरहेको अवस्थाहरू छ। दाजु नमस्कार, तपाईँ छिमेकी,
नमस्कार, म छिमेकी उहाँहरूको।
तपाईँहरू कति वर्ष भयो यहाँ आउनुभएको तपाईँ?
म त अब 75 सालमा आएको अनि अहिले 83 समथिङ भनौँ, 7 देखि 8 वर्ष भयो।
8 वर्ष हुँदाखेरि तपाईँहरूको यो छिमेक एउटै सिमानामा यस्तो अवस्थामा बस्दाखेरि तपाईँहरूलाई पनि पक्कै डिस्टर्ब त भयो।
हजुर। डिस्टर्ब त कति भयो, मैले धेरै पटक रिक्वेस्ट गरेँ सरसफाइ राख्नु, अनि यो हरेक यो सरसफाइ राख्नुपर्छ भनेर मैले त्यो पनि गरेँ।
हजुर
उहाँले त्यो पनि चाहनु भएन। मैले कति भन्दा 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 नलागेपछि मैले चाहिँ त्यत्तिकै केयर गर्न छोडेको।
हजुर
तर पनि अब छिमेकमा ठिकै छ नि त, दुई चार शब्द नमिठो होला, दुई चार शब्द राम्रै होला भन्ने हिसाबले मैले चाहिँ अब ठिक छ, एउटा छिमेकी भएर अब राम्रै हुनुपर्छ भन्ने हिसाबले सरसफाइ बसौँ, स्वास्थ्य नै हाम्रो लागि चाहिँ अब किनकि सम्पत्ति स्वास्थ्य राम्रो भने सम्पत्तिको के अर्थ भयो भन्ने हिसाबले मैले धेरैचोटि उहाँले रिक्वेस्ट गर्दा पनि उहाँले त्यति अब सुनाइ नभएपछि मैले पनि त्यति केयर गर्न छोडेको।
हजुर। अब जस्तो तपाईँहरूसँग सिमाना पनि जोडेको, त्यो सिमानाले गर्दा तपाईँले जति नै सफा गरे पनि तपाईँको छिमेकले फोहोर गरेपछि त तपाईँ मात्रै हुनुहुन्न, वल्लो घर पल्लो घर 3 घरले भेट्दो रहेछ।
अनि त्यो त हो नि, सोह्रै आना हो नि।
अब यो फोहोरले चाहिँ तपाईँहरूलाई कस्तो असर गरेको थियो?
कहाँको यहाँ त के अरे झ्याल खोल्न नमिल्ने, मच्छरहरू बेलुका भएपछि हरहरी छिर्ने, त्यतिर नि अब सहँदै बस्नु पर्यो। मैले चाहिँ यो हाम्रो जुन अहिलेको श्रम संस्कृति पार्टी हर्का साम्पाङको नेतृत्वमा जुन अहिलेको चलिआएको एउटा पार्टीलाई र अस्ति नै मैले थोरै अपडेट हेरेँ।
हजुर
अपडेटमा चाहिँ यस्तै छ, सरसफाइको लागि आउँदैछन् श्रमदाताहरू भनेर मैले चाहिँ धेरै त्यो उत्सुकता जागेको थियो र जागेको नै छ।
हजुर
र आज मैले एकदम खुसी लाग्यो। मैले यो श्रम संस्कृति पार्टीमा मैले पनि अब आफ्नो व्यस्तता कारणले त्यति त म हिँडेको छुइनँ, तर पनि भ्याएको बेलामा म श्रमदानमा चाहिँ म पनि हिँडिरहेको नै हो।
हजुर हजुर।
त्यही भएर तपाईँ यो क्षेत्रमा आउनुभयो र यो आफ्नो जुन एउटा मानवता भएर र एउटा कुनै पनि एउटा भिजन लिएर हर्का साम्पाङको नेतृत्व लिएर आउँदाखेरि मलाई धेरै खुसी लागेको छ यसमा चाहिँ।
अब जस्तो तपाईँहरू छिमेकमा उहाँहरू दुईजना मात्रै अलिक अपाङ्ग पनि देखिँदो रहेछ, अपाङ्गको सरकारले भत्ता त पक्कै पनि दिएको होला।
हजुर हजुर।
अब तपाईँहरूलाई जानकारी भएअनुसार उहाँहरूको आफन्त चाहिँ नजिकमा छ कि छैन रहेछ?
खोइ त्यो त अब म आएदेखि यत्तिकै मैले यहाँ देखेको, अहिलेसम्म उहाँहरूको आफन्त नि मलाई यहाँ छ त्यहाँ छ अब त्यति हाम्रो अब छिमेकी त हो तर बोलचाल नि थिएन। र मैले धेरैचोटि बोलाउनु खोज्दा उहाँहरू त्यो नचाहने भएपछि मैले पनि अब उहाँले नचाहेपछि म त पछाडि आएको भनेर मैले चाहिँ धेरैचोटि अब छिमेकीहरू राम्रै होला भनेर मैले धेरै उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेँ। उहाँले त्यो नचाहेपछि मैले पनि त्यति साह्रो चासो लिनु छोडेको मैले।
हजुर हजुर
अनि त्यस पछाडि मैले चाहिँ उहाँहरूसँग खासै आफन्त त अब बहिनी ज्वाइँहरू छन् भन्छ, कहाँ छ त्यो चाहिँ थाहा छैन मलाई।
हजुर।
अब करोडौँको सम्पत्ति भएको मान्छे यसरी लावारिसे भएर बस्दो रहेछ, तपाईँ हामी त के रहेछ भन्ने खालको तपाईँहरूलाई मनमा लाग्छ कि लाग्दैन?
हजुर। त्यसो त अब हामी मानव त प्राणी हौँ, त्यसो त किन नहुनु। अब उहाँहरूसँग करोडपति सम्पत्ति भएर मैले अघि नै भने आफ्नो स्वास्थ्य नै राम्रो छैन, सम्पत्तिको के अर्थ हो।
हजुर,
तर सम्पत्ति साथसाथै आफ्नो स्वास्थ्यलाई पनि ख्याल र केयर गर्नु चाहिँ जरुरत छ। तर किनकि उहाँहरूको करोडौँको सम्पत्ति छ नि, तर के गर्नु उहाँहरू सरसफाइमा अलिकति उहाँले ध्यान आकर्षण नगरेपछि हामीले पनि त्यति साह्रो अब म त नयाँ मान्छे।
यो उहाँहरूको आफन्तसँग पनि त्यस्तो वृत्तचित्र उहाँहरूसँग तृष्णा हराइसकेको देखिन्छ।
हजुर।
उहाँहरूको आफन्तले चाहिँ के उहाँहरूको अवस्था मात्रै रुँगिराखेको जस्तो देखियो हामीले हेर्दाखेरि।
खोइ अब हामीले खोइ अहिलेसम्म उहाँहरूको आफन्त यो मेरो दिदी अथवा मेरो बहिनी भनेर कोही आएको देखिँदैन अहिलेसम्म।
तपाईँहरू छिमेकीले चाहिँ के देख्नु भएको छ? हजुर,
सायद अब सुनिन्छ उहाँहरूको बहिनी चाहिँ छ भन्ने, अहिलेसम्म मैले देखेको चिनेको छैन यो चाहिँ।
जे होस् उहाँहरूको सेखापछि सम्पत्ति खाने मान्छे छ भन्ने कुरो चाहिँ बुझिन्छ, तर उहाँहरूको जीवनले पाउनुपर्ने दुःख चाहिँ पाइराखेका छन्।
त्यति मात्रै बुझेको। हजुर हजुर।
त्यो उहाँहरूले मात्र पाएको छैन, तपाईँहरू छिमेकीले पनि त्यति नै दुःख झेलिराख्नु भएको छ।
त्यसो त यहाँको छिमेकी वरपरले सरसफाइ नहुँदा हरेक बर्खा मौसममा अहिले त यो जुन मच्छरहरूको एउटा अहिले एकदम बिगबिगी अवस्थामा चाहिँ हामीले चाहिँ त्यो सहनु परेको छ नि। एउटा झ्याल खोल्नु हुँदैन, झ्याल खोल्न साथ मच्छर कति प्रकारको छिर्छ भन्ने कुरो त अब हामीले उहाँलाई के थाहा होला होइन। उहाँले त आफू त पीडा भयो भयो, हामीले समेत पीडा दियौँ यहाँ।
हजुर
त्यही भएर अनि म त जुन अब तपाईँहरूको यो टिम अथवा जुन अब हर्क साम्पाङको नेतृत्व, हर्क साम्पाङको भिजनमा आएकोलाई मलाई एकदम खुसी लागेको छ।
हजुर,
यसमा त हामी पनि अब धेरै अब अहिले खुसी लागेको छ, यस्तो पार्टी नेतृत्व गरेर यसरी हिँड्नु यसरी गर्नु भनेको। त्यही भएर मलाई चाहिँ के जहाँसम्म लाग्छ भने अब ठिक छ, एउटा आफूले नखाइकन हरेक कुरामा उहाँले चाहिँ एउटा माननीय भएर पनि उहाँले एउटा चाहिँ कुल्ली फेभरको भएर चाहिँ उहाँले चाहिँ आफ्नो जुन एउटा नेपालको निमित्त आफ्नो देशको निमित्त उहाँले चाहिँ यसरी आफ्नो भूमिका निर्वाह गर्नु, त्यसमा धेरै खुसी लागेको छ। अब ठिकै छ, यसको लागि तपाईँले आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् धन्यवाद।
हस्।
दर्शकवृन्द यहाँ देख्नुहुन्छ हामीले केरा पनि काटिदिएका छौँ हाम्रो राजेश दाईले। ल ल उहाँहरूको यहाँ देख्न सक्नुहुन्छ फोहोर मैलालाई हामीले यहाँ विस्फोट गरेका छौँ। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ र यसरी यहाँको फोहोर मैलालाई विस्फोट गर्दै हामी यहाँको श्रमसँग जोडिराखेको छौँ। आजको श्रमदान धरान 16लाई हामीले मध्यनजर गरेर हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। हस् त धन्यवाद।
छैन। यो सबै सफल र सम्भव बनाउनको लागि तपाईँ सम्पूर्ण टोल ओडा चौकवासीहरूको ठुलो सहयोग हामीले प्राप्त गरेका छौँ र अब आउने दिनमा पनि यस्तो कामहरू समाजलाई जोड्ने अभियानहरू हामीले गरिरहनेछौँ। त्यसमा पनि तपाईँ सम्पूर्णको सहयोगको पनि आशा राखेको छु। र यहाँले आज हाम्रो यो अभियानमा यो हाम्रो आज यो हाम्रो दुईजना बहिनीहरूको घर सरसफाइ गर्ने क्रममा तपाईँहरूले आफ्नो अमूल्य समयलाई थाती राखेर हाम्रो यो अभियानमा साथ दिनुभयो। धेरै धेरै धन्यवाद। यहाँहरूलाई मैले धेरै कुरा भन्न चाहिनँ, सबै हतार छौँ। त्यस कारणले गर्दाखेरि अब मेरो भनाइ करिब करिब यही अन्त गर्न चाहन्छु, किनकि हामी अरू कामहरू थुप्रै थुप्रै गर्नुपर्ने छ, दिनमा थुप्रै थुप्रै हाम्रो प्रोग्रामहरू छ। त्यस कारणले गर्दाखेरि मेरो छोटो भनाइ यहीँ राख्न चाहन्छु। अब मेरो पछाडि हाम्रो आउने 84मा हाम्रो नगर प्रमुखको रूपमा पार्टीले अनुमोदन गरेका डाइनामिक मेयर धनबहादुरलाई को आफ्नो छोटो भनाइ राख्नुहुन्छ भन्ने मैले लागि राखेको छु। त्यस कारणले गर्दा अब म बिदा हुन चाहन्छु। हाम्रो धनजीलाई यो मेरो माइक फोन दिन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद छ कार्य नगर अध्यक्षज्यू, उहाँ अस्वस्थ हुनुहुन्थ्यो, आज स्वास्थ्य लाभ गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो आदरणीय अभिभावकज्यू। त्यसै गरी उपस्थित हाम्रा के अरे सञ्चारकर्मी साथीहरू र यहाँहरूले सहयोग गर्नु भएन भने हामीले गरेको कामहरू काहीँ संसारसम्म फैलिँदैन।
खुकुरी बोकेर आएको
त्यसो भएर यहाँहरूलाई पनि धन्यवाद छ। आज विशेष गरी खगेन सरलाई धन्यवाद र उपस्थित सम्पूर्ण वडाका अध्यक्षहरूलाई पनि धन्यवाद।
के खतरा हो भनेर
आज 16 र 4का पार्टी अध्यक्षहरू उपस्थित हुनुभएको छ र अन्य समाजसेवी अगुवा श्रमदाताहरू लगायत र सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद भन्न चाहन्छु।
दिनु न ओ बहिनी, दिनु न उहाँ।
र म धनबहादुर राई प्रस्तावित मेयरको रूपमा उपस्थित भएको छु र आज हामीले यो सरसफाइको दैनिक साप्ताहिक सरसफाइमा हामीले सरसफाइ एउटा यहाँ घरलाई सरसफाइ गरेका छौँ र यो घर वरिपरि सरसफाइ गरेर हामीले आजको सरसफाइ अभियानलाई समाप्त गरेका छौँ। त्यसो हुनाले गर्दाखेरि अब अन्य धेरै यहाँ समस्याहरू देखिएको छ। शौचालयहरू बन्द रहेछ र शौचालयहरू गर्न समस्या रहेको छ। त्यो कुराहरू कसरी समाधान गर्ने भन्ने कुरा पनि यहाँका स्थानीयवासी र अगुवा श्रमदाताहरूसँग सरसल्लाह गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। र यहाँ चेलीहरूले पनि अत्यन्तै आफ्नो घर सरसफाइ गर्नलाई सक्नुहुने जस्तो देखिन्छ। उहाँहरूले त्यो गर्नुहोला, सरसफाइ गर्नुहोला, स्वस्थ रहनुहोला आफू। र यतापट्टिको यो कोठा चाहिँ तपाईँको यहाँ चाहिँ नसुत्दा हुन्छ, भोलि केही कथन काठ तलतिर झऱ्यो भने सुतिरहँदाखेरि भने घटना दुर्घटनाहरू हुनसक्छ। त्यसो हुनाले त्यसमा तपाईँहरू सजग र सचेत रहनुहोला भन्दै यो आजको सरसफाइ अभियानलाई यहीँ बिट मार्दै हाम्रा सोह्रका पार्टी अध्यक्षज्यू खगेन्द्र लिम्बूज्यूलाई धन्यवाद भन्दै, नगर अध्यक्षलाई धन्यवाद भन्दै उपस्थित।
दर्शक अहिले हामी धरान 16मा सरसफाइमा एक्सक्युज मी, हाम्रो राइस दाइले यहाँ लिम्बूको बोट फाँडेर यसरी सरसफाइ गरिराखेको छ। दर्शक यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यसरी सरसफाइ गर्नुपर्ने अवस्था चाहिँ के छ भन्दाखेरि यहाँ घरमा थोरै मान्छे बस्दो रहेछ, यस्तो छ मैला फोहोर मैला अब अवस्था के छ अब हामी बुझ्छौँ। र आज हाम्रो सरसफाइसँग जोडिएर यहाँ सबैजना हाम्रो नगर अध्यक्ष, 84को प्रस्तावित मेयरहरू सबै आइसक्नु भएको छ। हामी सबैजना छौँ र सबैजनाले यहाँका यस्तो खालको अवस्थालाई हामी हेरेका छौँ। यस्तो फोहोर मैला चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ। यहाँ ताँबोको गाग्री नै फ्याँकिएको छ यहाँ यसरी। के हो मलाई पनि त्यति याद भएन। हामी सरसफाइमा चाहिँ आएको छौँ। यसरी झ्यालस्याल सबै फुटेर यस्तो छ अवस्था। यहाँ के छ हामी बुझ्छौँ। दर्शक पनि हेर्न सक्नुहुन्छ। र दर्शक जग्गा चाहिँ यो खालको रहेछ। यहाँ हामी सरसफाइ गरेको ठाउँमा राजेश दाइ यहाँ सफा गर्दै हुनुहुन्छ भन्ने अवस्था यस्तो छ। दर्शक यो साह्रै नै फोहोर मैला हेर्नुभएको रहेछ यहाँको अध्यक्षज्यूहरूले। ल यसरी हाम्रो दिनेश बान्ता सर यसरी गरिराख्नु भएको छ। दर्शकहरूले हेर्न सक्नुहुन्छ। ल आजको सरसफाइ यो घरमा छ हाम्रो। र दर्शक यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ अवस्था। ल
भन्ने हिसाबले र त्यो घर वरिपरिको सबै फोहोरहरू हटाउनको लागि आज हरेक साप्ताहिक धरान सोह्रका सरसफाइ अभियानलाई आज यहाँ जोड्नु भएको छ उहाँले र नगर अध्यक्ष हाम्रो दिनेश पान्त राईज्यूको पनि उपस्थित भइसकेको छ। र आज चाहिँ हामीले के पनि गरेका छौँ भने धरानका 16 वार्डका पार्टी अध्यक्षहरूलाई पनि अनिवार्य रूपमा उपस्थित हुने भनेर हामीले एउटा सूचना पनि जारी गरेका छौँ। र को कति अब कति त स्वास्थ्य यो अहिले चाहिँ स्वास्थ्य लाभ गरिरहनु भएको छ, उहाँहरू बाहेक स्वास्थ्य रहनुहुने सम्पूर्णलाई उपस्थित हुनको लागि अनुरोध पनि हामीले गरेका छौँ। र त्यसो हुनाले यहाँ सम्पूर्ण उपस्थित र यहाँका वरिपरिका छरछिमेकहरूलाई पनि धन्यवाद भन्नुपर्छ, किनभने यो यस्तो गरिब दुखीहरूको चाहिँ हामीले सेवा गर्दाखेरि राम्रो हो जस्तो लाग्छ। मन्दिर जानु, व्रत बस्नु होइन, त्यो चाहिँ पूजा आजा गरेर भाकल बुझाउनुभन्दा यस्तो व्यक्तिहरूलाई हामीले यस्तोलाई चाहिँ एउटा मान्छे भएर मान्छेलाई सहयोग गर्न पाउँदा चाहिँ गर्व लाग्छ हजुर। यो हामीले मानव भएर मान्छेको सहयोग गर्नु नै सबैभन्दा ठुलो हो धर्म जस्तो लाग्छ मलाई। अनि त्यसपछि आमाबाबुको सेवा पनि हो भन्ने लाग्छ। तर यसरी गर्न पाउँदाखेरि संसदीय पार्टीको माध्यमबाट आज प्रस्तावित मेयरको हिसाबमा पनि र के अरे अहिले यो मिसन 84को चाहिँ हामी संसदीय पार्टीबाट स्थानीय चुनावमा पनि लड्दै गरेको हुँदा हामी चाहिँ बाटो सरसफाइ, ड्रेन सरसफाइ, घर सरसफाइदेखि लिएर यस्ता गरिब दुखीहरूको चाहिँ वासस्थान निर्माणदेखि लिएर यस्तोमा चाहिँ हामी तलबाट हामीले के पहिचान गऱ्यौँ भन्दा हिजो दलमा आबद्ध हुँदा, हिजो हामी चाहिँ अनेक सङ्गठनमा बसिरहँदाखेरि चाहिँ जनतालाई ठुल्ठुलो पहाडहरू बनाइदिनुपर्छ, ठुल्ठुलो अरबौँको विकास गरिदिनुपर्छ भन्ने सोच्छ। जनताको खुसीको लागि सानो सानो कुराहरू, सानो सानो समस्याहरूमा हामी उभिएर उहाँहरूसँग हाँसेमालो गऱ्यौँ भने जनताहरू अत्यन्तै खुसी र हर्षित हुन्छ जस्तो लाग्छ हामीलाई। अनि त्यो खुसी चाहिँ हाम्रो लागि सम्पत्ति हो भन्ने हिसाबले आज स्वर्गीय अध्यक्ष पार्टी अध्यक्षज्यूले जुन खालको अभियानहरू सुरु गर्नुभयो, अम्बिका सरोला जति पनि हाम्रा सांसदहरू छन् उहाँहरूले सुरु अगाडि बढेर उहाँले पथ मार्गदर्शन गर्नुभएको छ, त्यसको पथमा हामी हिँडिरहेछौँ। र हामी सबैजना फेरि यसमा श्रमदाता मात्रै छैनन्, यहाँ स्थानीयवासीहरू सबै जोडिनु भएको छ। हामी सबैको कर्तव्य हो भने जस्तो आज यो सरसफाइ गरिरहनु यी पल्ला घरका साथीहरूलाई पनि यो छिमेकीलाई नै राम्रो बन्यो। यहाँ एउटा जङ्गल छ, जङ्गल भइरहेको छ, बिचमा घर छ, आफ्नो घर जति सफा गरे पनि त्यसले सो हुँदैन होइन, त्यहाँ सर्प आउला, अनेक किसिमको आउला।
त्यसले गर्दाखेरि उहाँ कोअर्डिनेसन गरेर जानुपर्छ भन्ने लाग्छ। र यो एउटा हामीले मानवीय काम गर्न आज सौभाग्य मिलेको छ, त्यसको लागि धन्यवाद भन्न पनि चाहन्छु।
हजुर, यो तपाईँले सामाजिक सञ्जाललाई कसरी हेर्नुभएको छ? तपाईँ एउटा
सामाजिक सञ्जाल अत्यन्तै ठुलो, म त भन्छु हामी चाहिँ एउटा स्वरूप मात्रै हो, त्यसमा सास फुक्ने काम, प्राण भर्ने काम चाहिँ सामाजिक सञ्जालले गरेको छ। हामी त्यो कर्म गर्छौँ, यो कर्म आज हामीले गर्दा हामीसँग मात्रै सीमित रहन्छ, तर तपाईँहरूले देश विदेशमा जहाँ रहनुहुन्छ मनका धनी व्यक्तित्वहरू,
वडा अध्यक्ष, हाम्रो वडा अध्यक्ष
व्यक्ति व्यक्तिबाट हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी एउटा सूत्रमा बाँधिएर अगाडि बढ्नुपर्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
यहाँ चिसोमा सुतेर त्यत्रो भएको छ आँखाहरू सुन्निएर। अनि मलाई पनि त्यस्तो मानसिक बिमार भएको छ। अनि दबाईहरू खाँदाखेरि असर परेर रिङ्गटा लाग्छ।
हामी सानो ठुलो भेद मान्छे एक दिन जन्मिन्छ, जन्मिएको पछाडि हामी मर्छौँ भन्ने कुरो निश्चित छ।
अनि अहिले इन्कम चाहिँ कसरी, खानाहरू चाहिँ कसरी खानुहुन्छ? अनि हामी त छ भने खान्थ्यौँ, नभए खान्नथ्यौँ।
त्यस कारणले गर्दा बाँचिन्जेलसम्म सकेको राम्रो काम गर्नुपर्छ सकिएन भने नराम्रो काम पनि गर्नु हुँदैन भनेर म यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई
अनि अस्ति ल्याइदिनु भएको छ बेडहरू होइन, अनि त्यो चामलहरू ल्याइदिनु भयो, ग्यासहरू ल्याइदिनु भयो। अनि त्यही
दाजुभाइ दिदी बहिनीहरू
यो मिडिया मार्फत
छैन, एउटा भाइ थियो खस्यो, म र मेरो बहिनी छ।
तपाईँ एउटा मात्रै? ए, आपा आमाहरू?
गाडीले किचाएर मारिदियो स्कुल बसले आमालाई। अनि बुवा पनि 3-4 वर्षमा खस्नुभयो,
त्यो काम गरिरहेको
ए,
अनि भाइ पनि खस्यो।
पहाड कहाँ हो?
पाहाड धनकुटा हो,
हजुर, हामीले अभियानहरूमा थुप्रै अभियान
धनकुटा कुन ठाउँ?
हुलाकटोल भन्छ बजारमै।
गरिरहेका छौँ।
ए, बजारभित्र।
बजारमै ठुलो बुवा काकाहरू कोही हुनुहुन्न, उहाँको छोरा चाहिँ हुनुहुन्छ।
तपाईँहरूले अब हामी भन्नुभन्दा पनि तपाईँहरूले सबै देखिसक्नु भएको छ। तपाईँहरूले मिडिया मार्फत संसारमा पुर्याइदिनु भएको छ।
उहाँहरू अब आफ्नो व्यवहार गरेर बस्नुभएको छ।
संसारमा पुर्याएको कारणले गर्दाखेरि यी हाम्रो कामहरूले गर्दाखेरि धेरै ती
अनि यहाँ कति सालमा घर बनाउनु भएको?
यो 56 सालमा बनाएको भन्छन्।
कामहरू, ती हाम्रो अभियानहरूलाई सफल बनाउनका लागि हाम्रो दाताहरूले हामीलाई
यहाँ बनाइसकेपछि आमालाई गाडीले हानेको।
यदि मिडियाका साथीहरूले देखाइदिनु भए हामीलाई ती अभियानहरू सफल हुनमा
अनि मलाई पनि सन्चो हुँदैन, आमालाई गाडीले हानेदेखि केही गर्नु सक्दिनँ।
तपाईँको दाजुभाइ कोही हुनुहुन्न?
मुस्किल हुँदैन, किनकि तपाईँहरूको
हुनुहुन्न, एउटा भाइ थियो खस्यो।
त्यही त,
ठुलो चाहिँ श्रमदान हो। म चाहिँ श्रमदानै
कस्तो कस्तो भएछ नानीको।
मलाई सन्चो हुँदैन, टाउको दुखिरहन्छ, रिङ्गटा लागिरहन्छ।
बहिनी पनि ठुलै।
अहिले पनि त्यस्तै छ अवस्था
विश्वमा देखाइदिन्छ, त्यो हेरेर उहाँहरूको मनका
अहिले त्यो दबाई धेर खाएर रिङ्गटा लागेर उयो हुन्छ।
ती दाताहरूले सहयोग गर्नुभएको छ।
अनि हात
र हाम्रो धरानमा अहिले जुन किसिमको एउटा चाहिँ हामीले हरेक क्याम्पेनहरू राखेका छौँ, ती कुराहरू आजसम्म राम्ररी त्यस्तो खासै हामीले रुनु कराउनु दोबारा ए मलाई चाहियो हामीलाई अलिक देऊ भन्ने अवस्था नरहेको म यहाँ सम्पूर्णलाई दाताजीहरूलाई भन्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले जत्रो काम गर्दैछौँ त्यत्रो काममा तपाईँहरूको ठुलो सहयोग छ। हामीले बेल्चा चलाउँदैछौँ, तर तपाईँहरूले पनि आफ्नो छोराछोरी बाबुआमाको मुख काटेर हामीलाई यो अभियानलाई सफल बनाउनको लागि सहयोग गर्नुभएको छ। यहाँहरूप्रति सदा सुम्निमा पारुहाङले आशीर्वाद दिइरहन्, यहाँहरूको आउने सन्तानलाई सदा सुबाटोमा लगाइरहन् पनि म यहाँहरूलाई भन्न चाहन्छु।
यो पहिलो अभियान हो।
जाम भयो भनेपछि काम काम
त्यस्तो हुन्छ। हामी त्यहाँनिर उयो गर्छौँ, हामी त्यहीँ गर्छौँ।
ए
यतापट्टि छ नि त, अर्को बाथरुम पनि छ, टोइलेट पनि छ।
अर्को भनेपछि टोइलेटको समस्या छैन। तर त्यहाँ सुनेको थिएँ मैले जाम भएको छ अनि टोइलेट गर्न पनि यहाँ समस्या छ भन्ने सुनेको थिएँ त नि।
अस्ति अस्ति थियो, अनि त्यहाँ अहिले यतापट्टि यो त गरेको छैन।
अहिले खुलेको छ, सफा गर्नुभएको छ?
यहाँ ट्याङ्की यहाँ छ, यहाँ त गरेको छैन।
हजुर। भनेपछि अब तपाईँको इच्छा भनेको तपाईँको स्वास्थ्यमा उपचार गरिदियोस् भन्ने होइन?
हजुर
हजुरको नाम?
हजुर, मेरो नाम अञ्जला,
हजुरको नाम? बहिनीको चाहिँ मन्जुला।
बहिनीको मन्जिला।
हुन्छ हजुर, धन्यवाद।
हजुर,
दर्शकहरू अहिले तपाईँहरूले उहाँहरू नै अहिले बिरामी हुनुहुन्छ।
त्यसो भने यहाँ हेर्दै हुनुहुन्छ, यस्तो छ अवस्था अहिलेको हाम्रो श्रमको। यो 16 नम्बरमा खुम्चेर बसेको एउटा परिवारलाई चाहिँ धरानले अहिले हामीलाई यो जुन एउटा देखाएको छ र देखाएको ठाउँहरूलाई चाहिँ यसरी गरिराखेको बसेको रहेछ हामी देखाउँछौँ। र दर्शक यसको जे छ जसरी छ मानवीय एउटा मानवले पनि मानवीय हिसाबले सम्पूर्णलाई मेरो आग्रह पनि यस्तो फोहोर मैलासँग खुम्चेर बसेको रहेछ।
कति बजी भयो? 1 बजी।
दर्शक यहाँ जिरो रहेछ, तर यहाँ उतापट्टि पनि त्यस्तो रहेछ। त्यो हेर्न सकिन्छ। यहाँ यसरी गरिराख्नु भएको छ। यहाँ मैला यसरी मैला फोहोर मैलाहरू ल्याउनु भएको छ। ल यसरी हामीले सबै फोहोर मैलालाई चाहिँ हेरेर हामी हेर्दैछौँ दर्शकहरू। हेर्न सक्नुहुन्छ।
हुन्छ, खाँदै जानु न।
धन्यवाद हाम्रो नगर अध्यक्ष दिनेश बान्ताको टिमले मैला यसरी चाहिँ व्यवस्थापन गरिराखेका छ है दर्शक यहाँ हेर्न सक्नुहुन्छ। यसरी हाम्रो दिप दाई लगायतका टिमहरूले यसरी चाहिँ तपाईँको गरिराखेको छ दर्शकहरू, यहाँ हेर्न सक्नुहुन्छ। र आदरणीय दर्शकहरू, तपाईँहरूको सल्लाह सुझाव पनि हामी अपेक्षा गर्छौँ र यो धरान 16 जस्तो धेरै ठाउँमा यस्ता उहाँहरू छन्, तर यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ र यसको लागि चासोको विषयवस्तु पनि र धरान महानगरपालिका मानव सेवा लगायतका टिमहरूलाई धेरैलाई हाम्रो आग्रह पनि। र दर्शकवृन्द, यहाँ यस्तो तालले चाहिँ भइरहेको यहाँ देख्न सक्नुहुन्छ। हाम्रो श्रमदाताहरू सबैजना आउँदै हुनुहुन्छ। हामी यहाँ सरसफाइमा जुटेका छौँ। ल यसरी फ्याँक्दै हुनुहुन्छ दर्शकवृन्द। र मानव सेवा नै सबैभन्दा ठुलो। नमस्ते। ल हाम्रो दिदीहरू आउँदै हुनुहुन्छ, नमस्ते। सबैजना बेला आउँदैछौँ। र दर्शकवृन्द, यहाँ यस्तो छ अवस्था अहिलेको। यहाँ चाहिँ यसरी गरिराखेका छौँ दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। श्रमले के हुँदैन र गर्दाखेरि के नहुने भन्ने खालको कुराहरू सबै देखाइदिएका छन् र हाम्रो श्रमदाता टिमहरू हामी आइसकेका छौँ र श्रमदाता टिमहरूले अब गर्ने कामहरू गरिसकेका छन्। आदरणीय दर्शकवृन्दहरू, र तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ लाइक सेयर कमेन्टको पनि अपेक्षा गर्दै धरान 4 अनलाइन खबरलाई चाहिँ तपाईँहरूको सुझाव पनि चाहिएको छ। र आजको कार्यक्रमदेखि मैले पनि बिदा लिँदै गर्दाखेरि धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लाइक सेयर कमेन्टको पनि अपेक्षा गर्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।